बजार झल्याक झुलुक झल्याक झुलुक गर्छ।
झल्याक झुलुक छैन, अब राम्रै छ, राम्रै देखिरहेको छु बजारलाई।
एरोप्लेनको राति उडेको एरोप्लेनको बत्ती जस्तो भएको छ, तलमाथि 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 झल्याक झुलुक झल्याक झुलुक।
त्यस्तो छैन।
ए।
नमस्कार।
नमस्कार हजुर।
सन्चै हुनुहुन्छ है?
सन्चै हजुर।
अनि अब यो डेभलपमेन्टमा इन्ट्री गऱ्यो भनेर जुन हजुरले एनाउन्स गरिदिनु भयो नि,
हजुर,
त्यहाँदेखि त फेसबुकमा पोस्टहरू आएको आइसक्यो त, बेच्नलाई दिपन दाइले यसो गर्नुभयो भनेर।
ऊ त राम्रै हो नि त, बेच्नलाई हो भने त्यसै 100 पोइन्ट बढ्यो। मान्छेहरूलाई थाहा छ को सही हो को गलत छ, कसले सही कुरा बोल्छन्, सबैलाई थाहा छ।
त्यही त।
यहाँ हामीले पनि यहाँ सिकाउनु पर्दैन, मूर्ख होइन जनता, होइन?
हजुर। हजुर।
भनेपछि सबैलाई थाहा छ कि दिपेन्द्र अग्रवालले बोलेको कुरा गर्छ र बोलेको कुरा अगाडि बढ्छ। फाइनेन्स माइनस डेभलपमेन्ट ब्याङ्क 100 पोइन्टले बढेको छ, मार्केट जब कि 7 पोइन्टले बढेको छ, होइन?
हजुर।
त्यो विश्वासै भयो, अरू केही हो र?
हजुर हजुर। त्यही त, अब यो इन्ट्री हजार हजार सबै स्टक हजार हुँदाखेरि इन्ट्री गर्नुभएको छ हजुरले, त्यही भएर पनि मान्छेलाई डाउट लागेको हो कि।
डाउट लाग्नु आफ्नो तरिका हो, जसलाई डाउट लाग्छ बेच्दा हुन्छ, जसलाई सँगै सहयात्रीहरूले त सहयात्रा गर्छ नै, होइन? सहयात्रा गर्छ, होइन? डाउट गर्ने, बढी जान्ने बन्ने, होइन?
हजुर।
कि अरूलाई लगाइदिन्छु, यता छिरेर म उसलाई नै माथि भिडाइदिन्छु, जुन सोचका साथमा साथीहरू छिरेका छन्
हजुर।
उनीहरूले पार पाउँदैन। हामी यत्रो वर्षदेखि यो बजारमा छौँ, हामीलाई नै बेकुफ बनाउने अब कस्तो होला भन्नुहोस् नि जमात।
बनाउने कोसिस गर्छन् सर, कोसिस चाहिँ गर्छन्।
त्यो पनि गर्दैन। अब बच्चाले बदमासी गर्दा बाउले आँखा चिम्लेर बस्छ, देखेर पनि नदेखेको जस्तो गर्छ। अनि सबैले के सोध्छ, ओ बाउलाई त थाहा नै भएन, बच्चाले त यसो ताली पड्काउँछ नि, होइन?
त्यही त। हजुर हजुर हजुर।
त्यही सोच्या होला नि केही नटाउने बच्चाहरूले, होइन?
हस् हस्, धन्यवाद सर, धन्यवाद।
धन्यवाद।
2 घन्टा भोलि त यार, 2 घन्टामा 2 अरब जति, 2.5 अरब पुग्नु लाग्यो। 4 अरब, 4.5 अरब जति हुन्छ क्या। यो फाइनेन्स सेक्टर कहिलेबाट चल्ने हो यार, डुब्ने भयो त तर।
तपाईँको 10 कित्ता छैन, तपाईँ कहाँबाट डुब्नुहुन्छ यार?
एनएफएस यहाँ एनएफएस 900 किता किनेर बसिरहेको छु म यार, 1300मा, 1400मा।
अस्ति 2000मा तपाईँले बेच्नु भएको थिएन?
कहाँ बेच्नु नि? अँ, बेचेँ त्यो बेलामा त, बेचेँ।
अनि अलिअलि फाइदा कमाएपछि दिनु पनि पर्छ कि।
होइन, फेरि त आउला त एकचोटि बजार माथि फर्किँदाखेरि त फाइनेन्स त बढ्ने त फाइनेन्स डेभलपमेन्ट र हाइड्रोको लोक्याम्पले हो।
बढ्दा सबै बढ्ने हो हजुर।
ए, एकछिन बस्नु भयो, एकछिन बस्नु भयो। होइन, यो त यार बाँच्नै गाह्रो पऱ्यो यार ब्रदर, के गर्ने हो खै।
किन गाह्रो पर्यो?
सरकारको पनि ठेगान छैन, बजारको पनि ठेगान छैन, देशको पनि ठेगान छैन, कस्तो देशमा पऱ्यो यस्ता।
नभएर।
यो भाउमा किन्न पाउनु भएको छ, अरू अरू ठाउँमा त 1 लाखको इन्डेक्स छ, त्यहाँ के किन्ने होइन? यहाँ पो सस्तोमा किन्न पाउनु भएको छ। सरकारको ठेगान छैन, राज्य सत्ता छ कि छैन होइन, भनेपछि पो सस्तो पाएको छौँ हामीले।
सिन्धु 1 लाख किता कसले राखिरहेको छ बेच्न यो 1080मा?
मैले राखेको छु नि,
बुढोले हाल्दै क्या त दम हुनले खाओस् भनेर।
दम हुनेले खाओस् होइन, डर छिर्वाहरू भागोस् भनेर तल आएर भाग।
पिएससिएलमा हो र ब्रदर? होइन नि,
कुनमा
पिएससिएल पिपुल्स हाइड्रो होइन।
होइन,
एक लट आज भेटघाट नगरिकन नहोला जस्तो लाग्यो।
आज त मेरो एकदम प्याक छ, फेरि यहाँबाट ट्रेडिङ सिद्ध्याउँछु भाग्छु।
ठिकै छ त्यसो भने। अनि भोलि बिहिबार, पर्सि शुक्रबार, मतलब भोलि बिहिबार।
हजुर भोलि मिल्छ।
अनि ब्रोलाई फोन गरेर बधाई दिएको थिएँ नि त।
ए भइसक्नु भयो?
थेत सुतेर बसेँ है क्या यार दिपेन्द्र अग्रवाल यार।
मलाई थाहा नै छैन त।
वाट्सएपमा त्यत्रो लिस्ट हालिदिएको छु यार, 7 नम्बरमा बढुवा भएको छ यार।
त्यो त सिफारिस हो नि,
अँ
त्यो त सिफारिस होइन,
सिपारिस भएपछि सिद्धिहाल्यो त थोरै, अब पछि त फुली लाउने हो त अब आइतबार त।
त्यही त फुली लगाउने बेलामा बधाइदिने हो नि।
कहाँ अहिले भइदिने हो नि यार फुली लाउने भने फुली त यसै हो नि, अब कहाँ त्यो चान्सै छैन नि, चान्सै छैन नि फुली त पछि।
त्यसो भोलि साँझ जाउँला नि।
आज बजार रातै हुने भयो, दुई चार अङ्क 5 अङ्क
सवालै छैन आज सवालै छैन रातो हुने।
हुन्छ
हुँदैन आज बवाल।
हुँदैन?
मलाई त लाग्छ 30-40 पोइन्ट बढ्छ।
बढ्छ? त्यसो भने त राम्रै भइहाल्यो। ल बाइक ठोक्नुपर्छ ल।
फेरि मैले एउटा कुरा यहाँ डिस्क्लेमर राखेँ, मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन चाहिँ नगर्नु होला सबैजनालाई है।
ल हेर्नुहोस् है सबैजनाले यो चाहिँ कान थापेर सुन्नुहोस्, डिसिजन आफ्नो आफ्नो पैसा लगाउनु भएपछि आफ्नै डिसिजन हुन्छ।
यो हामी त्यसै गफ गरेर होइन, यहाँ फेरि भन्छ उसले उसमा टोपी लगायो, त्यसमा टोपी लगायो, कसमा कसमा के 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 गर्यो।
अनि जाडो महिना त टोपी लाउनु ठिकै हो नि,
के थाहा सबैलाई मैले किन्नुभन्दा अगाडि किन्नु छ, मैले बेच्नुभन्दा अगाडि बेच्नु छ, के गर्ने यहाँ? रोइलो कति छ हेर्नु भएन मार्केटमा? बाप रे बाप, रोइलो हेर्दा त गजबै लाग्छ।
गाह्रो छ, गजब लाग्छ।
सबैले विकास ब्याङ्क फालिदिउँ फालिदिउँ अनि फालिदिउँ भने यो किन्ने को हो? यो 100-100 पोइन्ट बढाउने को हो?
अनि त्यही त नि।
गजब लाग्छ यार। एकातिर रोइलो गर्ने, अब अर्कोतिर त्यही काका मामा चाचा चुचु सबैले आएर किन्ने के फेरि मेरै स्टक। विरोध बाहिरबाट गर्ने, भित्रबाट झ्यापझ्यापै किनिहाल्ने के।
ल त्यसो भने भोलि चाहिँ एकलट भेट्नुपर्छ
हस् पक्का
भोलि ट्रेडिङ our पछि।
हजुर
यतै अफिसतिर आउने हो कि मेरो अफिसतिर आउने हो कि के हो?
मिलाउन नि सर, फोन गरेर
त्यति आयो भइहाल्यो नि। अब त न्यार्सो पनि लाग्यो होला नि त अब ब्रिस्टल एजुकेसनको।
हुन्छ हजुर।
हेलो, यता पठाउनु, भित्र पठाउनु।
यो अलिकति ऱ्यापिड फायर गरिदिनु पर्यो साथीहरू जो मोड हुनुहुन्छ, किन यस्तो ढिला सुस्ती?
हेलो दाजु, नमस्ते।
नमस्ते हजुर।
यो एनएफएस के गर्ने होला दाजु? लास्टै भयो यो त।
सुन्नुहोस् नि, मैले त्यही भने ट्रेडर कोही छ भने चनाखो, ट्रेडर भनेको चनाखो हुनुपर्छ होइन।
हजुर।
अब मैले अस्ति नै भनिसकेँ होइन, जसलाई ट्रेड गर्नु छ उनीहरू अहिले यता विकास ब्याङ्कतिर आएर फेरि उता जान भ्याउँछ कि भनेर भनेको थिएँ होइन।
अब त्यो दिनदेखि आज 50-100 रुपियाँको फरक परिसक्यो।
नै अब कुनै बेला एनएफएस एनएफएस भनेर मजाले किन्यो, भएको जति सबै फन्ड एनएफएसमै हालेको क्या मैले, एक किता पनि बाहिर छैन।
हो,
अब हाम्रो मेन स्क्रिप्ट चलाउने भनेरै त्यही हिसाबले हामी सबै लागि परेको थियौँ।
सपोर्ट राखिदियो एनएफएसमा।
अब सपोर्ट राखे पनि खै के हो के हो, हिजो भइसक्यो माथि छ, वाक पनि हो 1600देखिसम्मको हो। के गर्ने के गर्ने भएछ अहिले त।
यता
होल्डिङ क्यापेसिटी छ, म अझै 1 इयर जति मलाई पैसाको त्यस्तो छैन, यो लोन लिएको वाला पैसा होइन, आफ्नो इन्भेस्टमेन्ट हो।
3-4 महिनामा आइहाल्छु, 3-4 महिनामा एनएफएसतिर आइहाल्छु, चिन्ता नलिनुहोस्।
तर यो 1600 कट्ला त त्यो समस्या हो कि।
कट्छ।
ल होप सो, ल thank you.
Status त कडा कडा लाग्न थाल्नु भएछ त सरले।
के गर्ने त, छोराहरूले बाउलाई धेरै आँखा देखाएपछि बाउले पनि त बताउनु पर्यो म बाउ हो यार,
र पनि त अब अलिक धेरै स्टाटस हालिराख्यो भने त फेरि होइन।
मैले सेयर पो राखेँ होइन नि, बाउ हो भनेर बताइरहेको।
कमेन्ट हेर्नुभयो त?
हेरेँ, अब नागरिकतामा नाम छैन भनेर भनेको छ, अब त्यो त आमालाई थाहा होला नि, आमालाई सोद्धा भइहाल्छ नि।
चेक पायो कि?
नागरिकता विभिन्न नाम रहन्छ नि होइन, आमालाई सोध्यो भने आमाले बताइदिन्छ बाउको हो भनेर।
है, दाजुभाइ पर्ला फेरि खोज्दै जाँदा।
हो हजुर, मैले भनिरहेको छु बाउ छु भने त यति त बुझ्नु पर्यो नि लाटाहरूले।
त्यही त रमाइलो हो, हामीलाई चाहिँ खुब मजा आउँछ कि हेर्नलाई।
मजा लिनुहोस् नि त, तपाईँ मजा लिनुहोस्, हामी हाम्रो काम गर्छौँ नि, किन चिन्ता गर्नुभयो।
एनएफएस मरो अरे, मरो मरो, एनएफएस सक्यो अब। अब 400।
400 किन 100 भनिदिनुहोस् नि, भन्न पाए मुख हो, जे बोल्न पाए पनि सकिन्छ।
त्यस्तो साह्रो त होइन, अब 4-5 महिनापछि आउँछ भन्नु चाहिँ आमामामा।
आएका थियौँ त जोशीमा 4-5 महिनामा आइनौँ, आयौँ त, आउँछौँ। टार्गेटहरू बुलको लागि हो, फुलफिल हुन्छ है, त्यसको लागि अब वेट गर्नु पर्यो, त्यति हो कुरा। वेट गर्न नसक्नेको लागि मार्केट होइन।
जिएफएल सोध्नु न अरे, जिएफएल सोध्नु भनिरहनु भएको छ।
बताइसकेँ यार सबैको लागि।
त्यही त, अब अरू त त्यस्तै स्टाटस चाहिँ हेर्दै गर्नुपर्छ, रमाइलो पनि चाहिन्छ नि त, हरेक सेक्टरमा मनोरञ्जन चाहिएन त।
सेयर नहुनेलाई रमाइलो भएको छ, सेयर हुनेलाई काइलो भएको छ, कुरा गर्नुहुन्छ।
हामीलाई पनि त गाह्रै भइराखेको छ नि।
ए कित्ता हुनु पर्यो नि गाडो हुने, यहाँ जसमा कित्ता हुन्छ त्यसलाई गाडा हुन्छ।
छ, कसरी छैन, एनएफएस छैन त, हजुरले नै भनेर किनेको छ नि।
अनि मैले भन्दा बेच्नु किन भएन त?
बेच्नु भनेको छ। यो पब्लिकमा कुरा नगरौँ, तीमाथि गाली गर्छु, मलाई मेरो अगाडि कसैलाई पनि गाली गरेको मन पर्दैन होइन, त्यही भएर हो। अब त्यो गइसक्यो, अब गाली किन खुवाउने, जे नहुनु भइसक्यो होइन। गाली गर्यो मलाई गाली कसैलाई पनि गाली गर्यो मलाई राम्रो लाग्दैन, कि त गाली पनि स्टाटसको शैलीमा गर्नु पर्यो रमाइलो पाराले।
मेरो तरिकाले होइन
त्यो रमाइलो गाली हो नि त,
र
बोथ रमाइलो छ, उता नि रमाइलो छ गाली, यता नि रमाइलो छ।
हो त 2-3 दिनदेखि लेखिरहेको थिएँ मैले, भने मेरो सेयरहरूले जवाफ दिन्छ मैले भन्दा पनि होइन।
ठिक छ त, तर कति टु इजिली लिइदिनुहुन्छ क्या उहाँले, आफै तल कमेन्टको फिडब्याक दिइहाल्नुहुन्छ।
हो, अब बाबु अगाडि त धेरै बोल्नु भएन नि।
हो।
नागरिकतामा अर्कै नाम छ भन्नुहुन्छ अझ।
ठिकै हो त अनि, ठिकै हो त अनि।
अरे
मलाई लाग्छ जति मान्छेहरू इखले प्रेजेन्ट हुन्छ सुभाष सर त्यति इखले प्रेजेन्ट हुनुहुन्न जस्तो लाग्छ क्या मलाई, टु इजिली के।
तपाईँ पनि ठुलो फ्यान हुनुहुन्छ सुभाष सरको है?
ए।
अस्ति पनि एउटा पोस्ट।
हामीले त सुभाष सरको नामै लिएको छैन नि, हामीले त तपाईँको झापाली बुढो भनेको छौँ। अब कसलाई त्यो लाग्यो?
तर कमेन्ट चाहिँ यस्तो आएको छ कि त्यहाँ यति रमाइलो कमेन्ट, तपाईँ पनि बुढो भइसक्नुभयो अग्रवालजी रे, मेन्टेन गर्ने बेला भयो क्या।
बुढो भएको छुइनँ म, भन्नुहोस् नि कतिवटा निकाल्नु पर्यो, अहिले निकालौँला नि। म बुढो भएको छैन बाबा,
भर्खर छैन छैन, भर्खरकै हुनुहुन्छ गाइस, कसैले बुढो भन्नु
भर्खरको भन्दा तगडा छु।
बोल्न सकिँदैन कि उहाँसँग,
त्यो त कहाँ सकिन्छ र, त्यसरी सकिन्थ्यो भने सकिहाल्थ्यो नि।
अब धेर बोल्नु
अस्ति पनि उहाँले एउटा पोस्ट गर्नुभएको थियो नि, अब तपाईँले मलाई सेन्ड गरिरहनु भएको छ इनबक्समा, म र उहाँ, म र दिपेन्द्रजी फ्रेन्ड हो, फेसबुक फ्रेन्ड हो भनेर मलाई सबै थाहा छ भनेर पोस्टै गर्नुभएको थियो त।
ए अँ अँ म एकदम रमाइलो तरिकाले दिइदिनुहुन्छ क्या। तर त्यो कस्तो भन्ने नि, त्यहाँनिर चाहिँ कस्तो हुँदो रहेछ भने त्यो स्ट्याटसमा पनि आज आफ्नो आफ्नो फ्यान फलोवरले के लेखेको छ त्यो पनि पोस्ट हानिदिनुहुन्छ क्या उहाँले। त्यो चाहिँ कस्तो हाँसो लाग्थ्यो कि अब उकासे मलाई आ यो गऱ्यो भन्नुहुन्छ क्या। अनि त्यो चाहिँ
होइन, यिनीहरूलाई जफ नपुगेको थियो कि थुप्रै दिनदेखि, थुप्रै महिनादेखि म चुप्प लागेर बसेको थिएँ कि के बुझियो भने कुकुरहरूको पुच्छर चाहिँ होइन, कुराले त बुझ्दो रहेनछ भनेपछि हामीसँग त लट्ठी पनि छ, भ्यान पनि छ होइन, त्यो भ्यानमा हालेर पनि ठिक पार्न सक्छौँ।
अनि एउटा कुरा चाहिँ के हो भने
किन यिनीहरूलाई टाउको दुखाइ गर्ने? जस्तो शैलीमा यिनीहरू पेस आए त्यही शैलीमा म त्योभन्दा पनि कडा शैलीमा आउँछु।
मेरो चाहिँ भनाइ के हो भने कसैलाई चलाउनु हुँदैन, चल्न आउँछ जिस्किन आउँछ भने त्यसको चाहिँ रियाक्सन चाहिँ दिइहाल्नुपर्छ क्या, रियाक्ट चाहिँ गरिहाल्नुपर्छ।
त्यही त मैले आज यिनीहरूले सुरुदेखि जुन पछि लागेको होइन, त्यो हेर्दा अचम्म लाग्छ। मतलब मलाई त फुर्सद छैन यिनीहरूको।
अनि
त्यो एनआइसी एसियाले आज केही पनि एनाउन्स गरेन, सबै सम्पत्ति मेरो उता लागेको छ होइन।
त्यो लाभांश पनि नदिने भइसक्यो अरे त त्यसको नोटिस
त्यही त यस्तो यस्तो अनि fundamental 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 गर्दै बुढो हिँड्छ अनि भन्छ यो ब्रह्माण्डमा यतिवटा ब्रह्माण्ड छ, त्यसमा 9वटा ग्रह छ, ग्रह 8वटा भइसक्यो, त्यो पनि बुढोलाई थाहा छैन होइन। 8वटा ग्रहमा एउटा पृथ्वी भन्ने ग्रह छ, पृथ्वी भन्ने ग्रहमा एउटा
अस्तिको आफ्नो इन्ट्रो दिनुभएको थियो।
आफ्नो मैले पनि सुनिरहेको थिएँ, आफ्नो आफ्नो पालाको भने हो नि त। तर यो यस्तो
दिपेन्द्र दाजु नमस्कार।
नमस्कार।
वर्क हार्ड भन्दा वर्क स्मार्टको जमाना आइसक्यो, बुढो अझै वर्क हार्डमै लागिरहेछन्।
सोसियल मिडियामा विवाद यो
चित्रगुप्तले यो भने, चित्रगुप्तले त्यो भने, चित्रगुप्तले भन्यो हेर दिपेन्द्र भनेको दिपेन्द्र हो हेर, चित्रगुप्तले त्यो भनेको सुन्दै सुन्दैन होइन। है त फाल्दै फाल्दैन। मैले भनेपछि यहाँ मैले त किन्न पाएको छैन आज।
सप्तकोशी चाहिँ बढिरहेको रहेछ है।
दाजु जय सियाराम।
जय श्री राम। हजुर,
यो सिन्धु अलिक सस्तोमा किन्न पाए चाहिँ मजा हुन्थ्यो, त्यो माथिको सपोर्ट हटाइदिए चाहिँ
योभन्दा सस्तो के पाउँछ यार साथी? अब फ्रीमा चाहियो भने यसो बसेर वेट गर्ने हो।
अलिकति घट्दाखेरि अझ ठिक हुन्थ्यो नि त, आत्तिएर बेच्नेहरू बेचिहाल्थ्यो भन्ने हो नि त।
मैले दुइटैतिर गरिदिएको छु बाबु, दुइटैतिर गरिदिएको छु मैले, चिन्ता पर्दैन। यो यस्तो छ कि यो एउटा कुरा के बुझिदिनु पर्यो भने साथीहरूले, यत्रो वर्षले काम गरेर आएको छ भने केही त अलिकति त बुद्धि होला मका, यदि यति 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 त होला होइन, त्यति बुझिदिनु पर्यो कि। अब गर्नु त्यो माइक।
दाइ आज सर्किट हेर्न पाइन्छ कि पाइँदैन?
धेरै कुरामा पाइन्छ आज सायद।
जय सियाराम।
दाइ फाल्दै तान्दै हुनुहुन्छ मलाई।
भैया, जीआरडीबीएलओ में सर्किट देखेला मिलते न?
के केकरा में मिलते, केकरा में नहीं मिलते, वो आप गेस करी बैठू। हम अहाँके सारा बात नहीं बज सके छी, एकरा बात तो बुझू न अहाँ।
गेस भैया।
आइ के देखा सिन्धु में सर्किट देखे मिले के, सिन्धु में जीआरडीबीएल ना है।
दिपेन दाई नमस्ते।
नमस्ते हजुर।
दिपेन दाई, के अहिले फाइनेन्सहरू अहिले स्टप भएको?
एकचोटिको लागि मैले छोडेको छु।
अनि दिपेन दाईलाई अर्को कुरा सोध्छु, जस्तो हो हजुर त एउटा प्लेयर नै हुनुहुन्छ, प्लेयरले जस्तो कुनै पनि कम्पनीहरूलाई अलिकति यो मूल्य माथि लग्दै गर्दाखेरि चाहिँ के भन्छ, किताहरू चाहिँ सप्लाई गर्न सकेन भने अरू मूल्य बढाउन बाध्य भएर झन् मूल्य बढाउँदै लान्छ भन्छन् हो दाजु?
मलाई त त्यति आइडिया भएन हजुर, आफूले त त्यस्तो कहिले पनि फेस गर्नु परेको छैन।
अनि फाइनेन्सहरू चाहिँ के अब अलिअलि थप्दै गर्दा हुन्छ कि होल्ड गर्नेहरू?
त्यो थप्नु बुल अहिले बाँकी नै छ, थप्न त जे पनि थप्न सकिन्छ नि हजुर अहिले।
ए हस् दाजु। अनि
नेगेटिभ मेसेजहरू नगर्नुहोस् है साथीहरू, रफ वर्डहरू युज नगरेर नलेख्नुहोस्।
ब्लक गरौँ न सायद झ्यापै।
ब्लक अप्सन दिएको छ त मलाई, म्युट मात्रै दिएको छ।
ए त्यो साँच्चै दाइ, एउटा विजय
अनि म्युट गरिदिनु न सधैँको लागि।
विजय छेत्री भन्नेले तपाईँलाई नराम्रो कमेन्ट गरिरहेको थियो मुख छाडेर, त्यो हेर्नु होला उहाँको।
त्यति त्यो म्युट गरिदिनु।
मैले हेरिरहेको छु। नेगेटिभ वर्ड चाहिँ नलेख्नु साथीहरू, अब गाली यताउता भन्ने कुरा त आफ्नो ठाउँमा छ, जे पायो त्यही यहाँनिर अब हामीलाई नि कस्तो अप्ठ्यारो हुन्छ नि त।
किन अप्ठ्यारो हुन्छ यार, तिमी कस्तो कुरा गर्छौ जेनिसा?
अनि दाजु यो पोखरा
ब्लक गर न, कुरै सिद्धियो नि। यस्ता
ब्लकको अप्सन छैन नि त बाबा मसँग।
खातेहरूलाई किन टाउको दुखाइ गर्ने तिमीले?
सुन्नुहोस् न, ब्लकको अप्सन दिनुपर्छ कि हजुरले मलाई?
सधैँको लागि त्यो म्युट गरिदिने हो, कुरै सिद्धियो।
त्यस हुँदैन हाम्रोबाट, हामीले तपाईँले मलाई सायद म्युटको मात्र अप्सन दिएको छ।
म चेन्ज गरिदिन्छु पछि।
अनि दाइ यो फाइनेन्स पोखरा फाइनेन्स मर्जमा जान लागेको हो र?
त्यसो गर्नु।
के?
पोखरा फाइनेन्स मर्जमा जान लागेको भन्ने न्युज हालेको छ के अरे न्युज पोर्टलहरूले, हो त?
आइडिया भएन त्यस्तो काम।
मैले सुने अनुसार मर्ज नै हुन लागेको हो भन्ने।
त्यस्तो
जानकी फाइनेन्स पनि छ भन्ने कुरो बुझ्यो।
आधिकारिक कुरा नभएको चाहिँ नभन है बाबु जेनिसा है। योपल्ट बम्पर रिपोर्ट आउँछ देखिरहेछ, त्यसमा पनि सिन्धुको, किनभने तपाईँले हेर्नुभयो भने त्यहाँ देखिरहेछ त्यो।
अनि फेरि आज पोखरा फाइनेन्सको त राम्रो कारोबार भएको छ त फेरि।
हजुरको।
घरबाट त कारोबार भइहाल्छ नि।
ल साथीहरू आउनुहोस् माथि, म तानिदिँदै फालिदिँदै गर्छु।
जय श्रीराम दाजु।
जय श्रीराम हजुर।
दाइ, म अस्ति हजुरलाई भेट्न आएको थिएँ, अस्ति हजुरले बोलाउँदाखेरि। अनि हाम्रो यो पोर्टफोलियो म्यानेजमेन्ट गरेको थियौँ होइन दाइ, यसमा फाइनेन्स पनि लिइदिनु भएको थियो त्यो बेला। त्यो फाइनेन्स चाहिँ अब फेरि तपाईँ हुनुहुन्न भन्नुहुन्छ दाइ, के गर्ने होला दाइ यो फाइनेन्स चाहिँ?
कुन फाइनेन्स छ के छ त्यो बुझ्नु पर्ला नि हजुरलाई। त्यस्तो छ भने तपाईँ यहाँ अफिस आउनुहोस् नि, अफिसमा आएर तपाईँलाई हेल्प गरिदिन्छ। तपाईँ आउनु भएन।
हजुर, हस् हस् दाइ, हस्, thank you दाइ, thank you हजुर।
गाइस ल आउनुहोस् त, म गेस्टमा तानिदिँदैछु, अहिले कोही छैन जस्तो छ।
एकछिन है त।
हेलो सर, नमस्कार।
नमस्कार।
नमस्कार हजुर।
सर, अहिले लोन लिएर एनएफएसमा एभरेजिङ गर्दा कस्तो होला सर?
केही दिन पर्खिनुहोस् नि।
केही दिन मतलब हप्ता, महिना?
यहाँ भनौँला नि हजुर, म यहाँ छँदैछु नि।
ए हस् सर, thank you.
दाइ नमस्ते।
नमस्ते।
एनएफएस छोडेर सिन्धुमा आयो के कस्तो होला?
हजुर।
एनएफएसलाई फालेर सिन्धुमा आए कस्तो होला?
ठिक हुन्छ।
नमस्ते दिपेन्द्र सर।
नमस्ते हजुर।
नमस्ते सर।
नमस्ते हजुर।
ए सुन्नु न सर, हजुर यहाँ विराटनगरबाटै गर्नुहुन्छ कि काठमाडौँमा हुनुहुन्छ?
म काठमाडौँ छु हजुर।
ए म पनि यहाँ इटरी नजिकै भएर अनि यतै हुन्छ कि भनेर नि। सामाजिक सञ्जालमा त हजुरलाई लगातार देखिरहन्छ, एकचोटि भेटेर यसो कुरा गर्नु पाए हुन्थ्यो भनेर नि।
हुन्छ।
सर अहिले कुनमा हुनुहुन्छ भन्न मिल्दैन होला है?
सुन्दै गर्नुहोस्, बुझिहाल्नुहुन्छ।
ए हजुर, हस्, धन्यवाद सर।
दाइ सिन्धु छोडेर ए त्यो एनएफएस छोडेर सिन्धुमा आए कस्तो होला?
ठिक छ, ठिक हुन्छ।
नाम नै कस्तो कस्तो छ गेस्टमा तान्नलाई पनि।
दाजु डोल्टीतिर हो क्या, डोल्टीतिर?
को हुन्छ डोल्टीतिर? डोल्टीमा के छ त्यस्तो?
तपाईँ आँखामा डोल्टी डोल्टी देखिरह जस्तो लाग्यो कता कता।
आफूसँग भएको स्क्रिप्ट मेरो आँखामा देखिहाल्छ नि बाबु,
सही हो।
होइन?
सकिन्न सकिन्न, कहाँ सक्नु भने।
रातो भयो है बजार।
है जी, बहुत अंडरग्राउंड भी स्टॉक है, साथ में स्कीमें भी।
दिपेन्द्र सर, यो अहिले डेभलपमेन्टमा कोर्पोरेट ठिक छ कि सप्तकोशी कि सिन्धु सर?
सिन्धु। यसको
सप्तकोशीको राम्रो धेरै देखिन्छ त सर को एक मिनट त।
यिनीहरूमा सबैभन्दा राम्रो रिपोर्ट आउने भनेको सिन्धुकै हो कि, सिन्धुकै सबैभन्दा राम्रो, किनभने तपाईँले
सिन्धुको नै हो है। टार्गेट कति राख्ने होला सर अहिले?
मङ्सिर टार्गेट त अब स्काई is the limit भन्ने कुरा हुन्छ यार।
के चाहिँ एनएफएसलाई जित्ला सर?
यो धेरै कुराले एनएफएसलाई जित्ला, छोडिदिनुहोस् त्यो कुरा होइन, तर एनएफएसले आफ्नो पनि नयाँ रेकर्डहरू बनाउँछ, त्यसमा सोच्नु पर्दैन।
धेरै पुरानो एनएफएसले त बनाउँछ, कहिले एनएफएस डेभलपमेन्ट पछाडि होला अब।
हो
सिन्धु नै ठिक छ सर अहिले।
हजुर,
ए, ओके सर, ओके।
2-4 दिनमा रिपोर्ट आइहाल्छ, त्यसपछि मुभ राम्रै हुन्छ होला।
ए।
क्वेसन छ।
नमस्ते सर।
नमस्ते।
सर, यो कर्णाली डेभलपमेन्ट ब्याङ्क कहिलेसम्म खुल्छ होला यसको ट्रान्जेक्सन? Karnali development bank.
थाहा भएन हजुर।
हेलो दाजु, नमस्कार।
नमस्कार हजुर।
यो सिन्धु र कर्पोरेट दुइटा छ नि, यो दुइटामा चाहिँ कुन चाहिँ लिँदा ठिक होला?
अब एक कित्ता कर्पोरेट भन्दा 1.5 कित्ता आउँछ तपाईँको सिन्धुको होइन। सिन्धुको रिपोर्ट पनि राम्रो आउँदैछ, सबै थाहा नै छ। सिन्धुको रिपोर्ट कर्पोरेट भन्दा राम्रो छ, मैले जुन मङ्सिरको डाटाहरू एनालाइसिस गर्दाखेरि भनेपछि सिन्धु नै बेटर देखियो नि होइन।
हजुर हजुर। अनि दाइ हाइड्रोतिर हुनुहुन्छ कि नै?
जय सियाराम दाइ।
हजुर,
हजुर, कुनै हाइड्रो पावरतिर हुनुहुन्छ कि नै?
म हाइड्रो पावरमा छु हजुर।
जय सियाराम दाइ, आरामै हुनुहुन्छ?
जय सियाराम हजुर, आराम।
क्वेसन नसोधिन फाल्दिनु न, कसले फाल्दै हुनुहुन्छ?
अनि यो तारागाउँ होटलकोमा हजुर हुनुहुन्छ?
आइसक्यो आइसक्यो। ए सानो बेबी जस्तो भएको छ।
के छ होटल सोटल केही बढ्ने होला छ र दाइ?
अब छैन अब।
अलिअलि चान्स देखिँदैछ तारागाउँमा।
ए गेस्ट पठाउनु न रिक्वेस्ट हजुर, मैले कसरी जोइन गर्ने हो र? ओके, तपाईँ
दाइ नमस्कार।
नमस्कार।
यो स्मार्ट दाईमा दुई दुई घन्टामा क्लिक गरेर कस्तो भन्नुभएको थियो?
अलिक जोरले भन्नुहोस्, अलिक जोरले।
मैले त्यो स्मार्ट दाई एप्स गरेँ, डाउनलोड गरेँ दाइ, अलिकति बुझेन दाइ।
हजुरको आवाजै आएको छैन के?
स्मार्ट दाई
दाइ मैले स्मार्ट दाई एप्स डाउनलोड गरेँ होइन दाइ,
हजुर,
अनि त्यो दुई दुई घन्टामा क्लिक गर्ने भन्नुभएको थियो, कहाँनिर गएर क्लिक गरेर कस्तो के हो दाइ बुझेन मैले।
त्यही जहाँ लेख्या छ त्यही क्लिक गर्नुभयो भने इनाम पाउनुहुन्छ कि
केसमा क्लिक गर्ने हो दाइ एप्स खोलेपछि?
एप खोलेपछि
हजुर।
है।
अनि दाइ आज सिन्धुलाई कस्तो छ?
राम्रो छ
बाई गर्दा हुन्छ?
हजुर।
रिक्वेस्ट गर्नु न यमुनाजी, म तानिहाल्छु तपाईँलाई। मैले भन्दा कहाँ गर्नुहुन्छ त, मैले पुस गर भन्दा गर्ने हो त, तपाईँहरू आफू भन्नु न। प्लिज
दाइ जय सियाराम।
जय श्री राम हजुर।
नाइट डेभलपमेन्ट ब्याङ्कतिर कुनमा छिर्दा राम्रो हुन्छ?
के हजुर?
डेभलपमेन्ट ब्याङ्कमा।
आफै हेर्नुहोस् नि हजुर, कुनमा राम्रो हुन्छ, कुन चाहिँ लो क्याप छ, कुनमा कुशल खेलाडी छ, कुनमा प्रमोटर सेयर अनलक हुन्न, त्यो हेरेर किन्ने हो नि।
हजुरले भन्नुभएको दाइ सिन्धु त राखेछु।
ठिक छ, मैले भनेको होइन, हजुरहरूको चोइस हो आफ्नो।
हजुर।
अनि सर यो अहिले एनएफएस किन्दा कस्तो हुन्छ?
हस् हुन्छ दाइ, thank you.
एउटा कल आइरहेछ।
यमुनाजी,
हजुर।
ए तपाईँ यमुना ए युमनजी, सरी मैले यमुना भनिरहेको छु। तपाईँलाई मैले तानिदिएको छु कि माथि, एकछिन ल, Phone आइरहेको छ सरको।
भन्नु न। ल thank you. हस्, भइहाल्छ नि।
दिदी हजुरलाई यो थाहा छ भने यो मलाई बताइदिनु स्मार्ट दाईको, म फेरि बुझिनँ, मैले हेरेको क्लिक गर्ने ठाउँ नै पाएन क्या मैले।
अन्जान, तपाईँले के भन्नुभयो स्मार्टको?
स्मार्ट दाईको एप, स्मार्ट दाईको एप्सभित्र गएर दाईले क्लिक गरेपछि इनाम भन्नुभएको थियो, कहाँनिर कुन अप्सनमा के कुन के लेखेकोमा थिच्ने हो भनेर नबुझेर हो क्या मैले।
तपाईँको आवाज एकदम सानो आएको छ।
ए एनएफएस कस्तो छ सर अहिले लिँदा?
लङ टर्मको लागि त पर्फेक्ट हो।
मैले पनि 1500मा किनेको थिएँ कि हजुर, कि त घटेर 900मा आइसक्यो। अझै थपेर चाहिँ एभरेजिङ गर्दा ठिक हुन्छ कि के हुन्छ?
हुन्छ हजुर,
ए, टोपी लाग्ने त होइन सर यसमा?
अहिले म छुइनँ।
ए, हस् हस्। केमा हुनु सिन्धुमा?
हजुर
ऊर्जामा चाहिँ हुनुहुन्न?
छुइनँ।
ए, हस् सर, हस्।
हस् हस्।
अन्जान, तपाईँले त्यो स्मार्ट दाईको एप्समा गएर त्यहाँ मेसेज गर्नु, सायद त्यहाँ रिप्लाई गर्नुहुन्छ होला तपाईँलाई। तपाईँको आवाजै सुनेन।
स्मार्ट दाईभित्र गएर एप्समा गएर म्यासेज गर्न मिल्छ?
होइन होइन, टिकटकमा छ नि अहिले यहाँ जुन आएको थियो नि, उहाँ मुभ गरेछ, त्यहाँ गएर त्यहाँ इनबक्स हुन्छ, इनबक्समा गएर मेसेज लेख्नु न।
खोइ त अहिले त हटिसकेको रहेछ त त्यो।
दाइ जय श्रीराम।
जय सियाराम।
दाइले तपाईँ एनएफएसमा हुनुहुन्छ कि नै?
छुइनँ म, मतलब ट्रेडिङको लागि छुइनँ, इन्भेस्टमेन्ट त छ मेरो।
स्टक त छँदैछ नि होला त हजुरको।
सिन्धुको रेन्ज आज त्यति 1096 मात्रै हो खुलेको, त्यति हो दाइ? अझ माथि जाला कि नजाला?
के हजुर?
सिन्धु आज त्योभन्दा माथि जाला कि नै? 1096भन्दा माथि।
आज के हुन्छ त्यो मलाई कसरी थाहा यार, म ज्योतिषी होइन नि म।
दिपेन दाई नमस्कार।
नमस्कार हजुर।
दाइ यो केकेएससी अहिले बेचेर अलिक तल किन्न सकिन्छ कि यसलाई होल्ड गर्दा ठिक होला?
कुन चाहिँ?
केकेएससी।
फेरि त्यस्तै त्यस्तै क्वेसन आउँछ यार।
अलि धेरै नै होल्ड छ दाइ, अनि अलिकति तल किन्न सकिने अवस्था छ कि नभए अहिले बेचेर अलिक तल किन्न हुन्थ्यो, के गर्दा ठिक होला दाइ?
त्यो कुरा त कसैले भन्न सकिँदैन होला सर।
हजुरले अवस्था हेर्नुहोस् नि कस्तो छ, त्यो हेरेर तपाईँले डिसिजन लिनुहोस् नि। यो एकदम मुखमा ल्याएर फिट चाहिँ म गर्दिनँ है।
दाइ अनि एउटा कुरो अर्को एउटा युएमआरएच हजुरको पहिला होल्डिङ थियो जस्तो लागेर म थोरै छिरिया थिएँ।
आजसम्म छैन।
हस् हस् दाइ, thank you. हस्।
दाइ एनएफएसको एभरेजिङ गर्दा कस्तो हुन्छ दाइ?
लङ टर्मको लागि राम्रो हुन्छ।
ए हस् दाइ, thank you.
अन्जानजी, स्मार्ट ऊ माथि हेर्नुहोस् त, स्मार्ट दाई हो यहाँ भनेको क्या मैले त्यो टिकटकको आइडीमा चाहिँ गएर मेसेज गर्नु भनेको क्या तपाईँलाई मैले।
नमस्कार दाइ।
नमस्कार।
दाइ, जिएफएल उठाउँदा हुन्छ कि हुन्न हो दाइ?
लङ टर्मको लागि छ भने हुन्छ।
त्यही त, धेरै सस्तोमा आइसक्यो, अब लङ टर्मलाई नै हो। हुन्छ नि दाइ?
लङ टर्मलाई
ए हस् दाइ हस्।
तपाईँले रिक्वेस्ट गर्नु त, मैले अघिदेखि खोजिरहेको छु त।
नमस्ते।
दाइ, यो सप्तकोशी र ग्रिन डेभलपमेन्ट चाहिँ बढेर सिन्धु घट्नुको कारण चाहिँ के हो, जबकि तपाईँले आज सिन्धु किन भनिरहनु भएको छ?
मैले भनेको छुइनँ सिन्धु किन्नु।
तपाईँले भनिरहनु भएको छ नि त, अघि पनि लाइभमा सुनिरहेको थिएँ होइन। अनि यो सप्तकोशी र ग्रिन डेभलपमेन्ट बढाएर कतै तपाईँ सिन्धु बेच्दै त होइन आज?
हो।
भनेपछि सिन्धु आज ग्रिन नै होला त, बेलुका 1100 माथि बस्ला त?
मैले बेचिरहेको छु भने ग्रिन कसरी हुन्छ? तपाईँ पनि बेचिहाल्नुहोस्।
होइन, अब तपाईँले भन्न चाहिँ सिन्धु र सिन्धु किन भनिरहनु भएको छ, तर अघिदेखि प्राइस घटिरहेको छ सिन्धुको, तर सप्तकोशी र ग्रिन डेभलपमेन्ट कर्वल चाहिँ तिनवटा चाहिँ बढिरहेछ होइन।
हो।
न त सिन्धुको रेन्ज नै खुल्या छ कि त रेन्ज खुलेर त्यो एउटा पोसिबिलिटिज हुनु पर्यो, सिन्धुको त रेन्ज पनि खुल्या छैन।
किन खोल्नु पर्यो बाबा, किन खोल्नु पर्यो रेट?
ठिक छ, त्यसो भए हामीले आज सिन्धुलाई 1100 माथि देख्न पाइन्छ होइन त क्लोजिङसम्म?
त्यसको कुनै ग्यारेन्टी छैन।
हस्, धन्यवाद।
धन्यवाद।
दाइ यो मितेरीको कस्तो होला?
हाई क्याप हो।
मितेरीमा तपाईँ हुनुहुन्छ कि नै? हस् दाइ, धन्यवाद।
दाइ, तपाईँ यो आरएचजिसिएलमा पनि हुनुहुन्छ र? बाहिर राम्रै आएको छ आज।
कहाँ कहाँ के के बाहिर आउँछ यार, के थाहा हुन्छ मलाई होइन।
दिपेन्द्र सर नमस्ते।
नमस्ते।
हजुर, यो बिडिसीमा हुनुहुन्छ हुनुहुन्न?
के हो यो?
साउन्ड नै आएन हजुरको।
बिडिसी भनेको के हो?
हाइड्रो हो, भूगोल इनर्जी इन्भेस्टमेन्ट।
हो,
यो खानी खोलाको कस्तो छ दाइ?
राम्रो छ। उफ, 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 उफ।
हुन्छ इन्कमको लागि।
जय सियाराम, जय सियाराम।
जय सियाराम।
अनि आज बजारको स्थिति के हुन्छ हजुर?
बजार त हरियो हुन्छ।
बजार हरियो हुन्छ है? हस् हस् हस्, त्यति सोध्नलाई हजुर। फाइनेन्स के हुन्छ नि? फाइनेन्स
फाइनेन्स रातो हुन्छ।
फाइनेन्स निक्ले हुन्छ फाइनेन्सबाट?
मैले त्यो भने होइन।
हजुर हजुर,
मैले त्यो भनेको होइन, मैले भनेको फाइनेन्स रातो हुन्छ।
फाइनेन्स रातो हुन्छ। ओके, फाइनेन्स रातो हुन्छ। ल धन्यवाद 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 धन्यवाद। म चाहिँ त्यही अक्सिजनको बाजे हो, चिन्नु न चिन्नु, म अक्सिजनको बाजे।
ए के छ के छ?
मेरो अरू धेरै आइडीहरू छन् क्या, यो आइडी पनि हो मेरो।
काममा गएर अनि मलाई दिउँसो कता जानु त हौ?
भेटघाट गर्नुपर्छ हजुर,
हस् हजुर हस्,
या चियापान गर्नुपर्छ सँगै बसेर।
रोडतिर आएर फर्किने सँगै।
अरू के छ जिन्दगीमा?
सही कुरा। किन यस्तो भएको?
दाजु।
हजुर।
यो मिड क्याप डेप ब्याङ्क के अरे डेभलपमेन्ट ब्याङ्क हेर्दा कस्तो हुन्छ?
मिड क्याप चाहिँ अलिक त्यो हुन्छ हजुर, गाह्रै हुन्छ। स्मल क्याप त तपाईँको ठाउँमा पुर्याउन गाह्रो हुन्छ।
ए हुन्छ, त्यसो भए स्मलै हेर्दा हुन्छ है।
हजुर।
हस् त हस्। अब एनएफएस पनि 300-400 घाटा खाएर पनि फ्यालियो।
हजुर।
अब यता के अरे डेभलपमेन्ट ब्याङ्कले दिन्छ भन्ने आश छ।
हजुर।
सर अहिले कुन सेक्टरमा लगानी गर्दा राम्रो? Hello sir.
हजुर।
अहिले कुन सेक्टरमा लगानी गर्दा राम्रो हुन्छ?
विकास ब्याङ्कतिर लो क्याप।
अस्ति तपाईँकै अगाडि एक झट्कामा 2 लाख रुपियाँ घटाएर बेचेको मैले। म उसो गरेर आज पनि एसएफसिएल बेचेर अहिले 3000 भित्र।
जस्तो कुनै ब्याङ्क,
सोध्छु है, फाइनेन्स के हुन्छ? मैले एसएल गरेँ जस्तो लाग्यो।
कुनै नाम भन्नु न सर।
बोल्न पाउनु।
माइकहरू अफ गर्नुहोस् नत्र तल झार्नुहोस्। मोड साथीहरूले के गर्नुभएको?
दाइ जय सियाराम।
जय सियाराम।
दाइ, सिन्धुको कहाँसम्म देख्नु भएको छ, केही भन्न मिल्छ? टार्गेट कहाँसम्म केही पुग्ला भन्ने अनुमान मात्रै।
अहिले धेरै माथि टार्गेटहरू छन्, अहिले बोलेर आफ्नो इनर्जी बिगार्ने होइन हामीले, बुझ्नुभयो?
जे होस् माथि नै छ, यसको माथि नै जान्छ भन्ने छ।
धेरै नै जम्मा 24-25 लाख किता छ पब्लिकमा, सोच्नुहोस् न कहाँसम्म पुग्न सक्छ।
जे होस् आजको हजुरको अनुमानमा अस्तिको जस्तो माइनस सर्किट त लाग्दैन होला नि है दाइ?
ए हजुर, तपाईँको यो त प्रोसेस हो, बिस्तारै माथि जाने है।
धन्यवाद।
धन्यवाद।